अब भनेर भन्यो नि यो जाँटो छोराको बिहोइ रहेछ भनौँला मलाई। तर पहिला पहिला के हुन्थ्यो भने अब पछि पछि गाउँभरि यहाँ काँक्रा फलेसी ठुल्ठुला भएपछि खासै बेलु नहुने गर। त्यहाँबाट यसो गुलेली ल मान्छे गोठा गोठा जोड्यो कत्न कसको काँक्रा बोतिलो कत्रो भएछ भनेर हेर्ने, एउटा बेलुकी गएर चोर्ने मेरो मेलो मेसो त्यही हुन्थ्यो। त्यहाँबाट एकचोटि के भयो भने भर्खरै त्यो पल्लारी घर यतातिर चाहिँ बोतिलो पलाएको थियो। त्यहाँबाट बेलुकी केटाहरूले एकछिन बसेर त्यो सानसानो टिभी थियो, बाचा बन्धन भन्ने फिल्म हेऱ्यौँ। त्यहाँबाट केटाहरूलाई ल हिँड केटा, जान्डेको काँक्रा बोतिलो ठिक्क मुठी भरियो भएछ, टिपम आज जे हुन्छ हुन्छ भनेर राति केटाहरूको बुद्धि बुटेर लगेर गएँ। त्यहाँबाट मैले देखेको थिएँ, अब ठुला लक्कर झैँ थिएनन् कर थोथोरी थियो, गएर सर्लक्क त्यही टिप्छु भनेर तल काँक्रा फेदा के गएको थिएँ, भित्रबाट बाले खोले ढोका घर्याक्क पारे। यतरीमा टोक्ने अब भागुरु नि मान्छे देख्छन् आओ गर्छन्, त्यहाँ बिजेत हुन्छ। पछाडि चप्या चुपुक त्यही बुटा फेदा बसेँ। त्यहाँबाट बाहिर आएछन् र त त्यही आँगन ढिका उभिएर बुढाले तुरुरुरुरु र मुद्देगानी टाउका र विद्या नष्ट खुट्टा छन् कोही बाँकी रहेन। कोठैभरि मेरो जुनी जाँटो भन्यो नि के भन्ने। तर त्यतिखेर फेरि कस्तो थियो भने त्यो जाँटो हराउनु त जसका जे हरायो नि मलाई कमले कहाँ छ त भन्थेको। अब काँक्रा हराए मलाई, कसैया गाई मसिया दाम्ला फुस्के मलाई उस्तै पऱ्यो नि त, कसैया छोरीबेटी हराए पनि कमले कता छ भन्थे। अनि त्यस्तो हुनको जमानाको।